आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा एपको बारेमा भन्छु, जुन एपको मद्दतले तपाई बिना डाटा प्रयोग गरेर पनि आफ्नो लोकेसनहरू हेर्न सक्नुहुन्छ। अब जुन मोबाइलमा प्री इन्स्टल एप आउँछ म्याप्स भन्ने, त्योमा चाहिँ हामीले डाटाको प्रयोग गर्नुपर्ने हुन्छ, तर यसमा चाहिँ पर्दैन। Because एकैचोटि सुरुमा लोकेसनलाई डाउनलोड गरेर त्यसलाई कुनै पनि बेला मजाले तपाई हेर्न सक्नुहुन्छ बिना डाटाको प्रयोग गरेर। सो यो चाहिँ प्ले स्टोरमा इजिली मिल्छ। सो यो एपको बारेमा अझ राम्रोसँग तपाईहरुलाई म मोबाइलको स्क्रिनमा लगेर देखाउँछु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् मोबाइलको स्क्रिनतिर जाउँ।
सो गाइस, म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र सुरुमा चाहिँ म प्ले स्टोरमा गएँ। प्ले स्टोरमा गइसकेपछि तपाईँ चाहिँ यहाँनिर सर्च गर्नुहोस् म्याप्समी भनेर। म्याप्समी सर्च गरेपछि यो टाइपको आइकन देख्न सक्नुहुन्छ यहाँनिर। सो यसलाई चाहिँ म इन्स्टल गरिसकेको छु, तपाईँ चाहिँ इन्स्टल गर्नुहोला र मेरो चाहिँ यहाँ ओपन देखाइरहेको छ, तपाईँ चाहिँ इन्स्टल गर्नुहोला। र यसलाई ओपन गरिसकेपछि र यस्तो टाइपको इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू यो चाहिँ मैले डाउनलोड गरेर राखेको छ काठमाडौँको म्यापलाई चाहिँ। सो तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ। सो यो पोखराको मैले पोखरामा जान्छु भने यहाँनिर डाउनलोड भनेर अप्सन देखाइरहेको छ, यसमा यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एकचोटि यसलाई डाउनलोड गरिसकेपछि फेरि डाउनलोड गर्नु पर्दैन। जस्तै मोबाइलको म्याप्समा जानुभयो भने तपाईँ डाटा चाहिँ चाहिरहेको छ, जतिखेर तपाईँ अन गर्नुभयो त्यतिखेर डाटा चाहिरहेको छ, तर यसमा चाहिँ एकचोटि डाउनलोड गरिसकेपछि तपाईँलाई चाहिँ डाटाको आवश्यकता पर्दैन। हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ मजाले जान सक्छु किनकि म यो डाउनलोड गरेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, म अन्तै गएँ भने पोखरामा गयो भने मलाई डाउनलोड गर्न भनिरहेको छ र म एकचोटि यसलाई डाउनलोड गरेँ भने यो चाहिँ धेरै दिनसम्म रहिरहन्छ। तपाईँ जताको नेपाल मात्र होइन, तपाईँ अरूको इन्डियाको अरू अरू देशको पनि तपाईँहरूले जुन यो म्याप डाउनलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ अफलाइन जता अफलाइन यो म्यापलाई चलाउन सक्नुहुन्छ। इजी तरिकाबाट तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको म्यापहरूलाई। सो यही थियो गाइस आजको भिडियोमा। यो एकदमै राम्रो एप रहेको छ, प्लिज डाउनलोड गर्नुहोला, राम्रो लाग्यो मलाई। सो त्यही भएर तपाईँहरूलाई सजेसन गरेको। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त।